नमस्ते सबैजनामा, म विजय कुमार पण्डित। अस्तिको एउटा घटना काठमाडौँको टुडिखेलमा गौरा पर्वको उपलक्ष्यमा जुन प्रोग्राम राखेको थियो हो, त्यसमा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र केपी शर्मा ओलीज्यू जानुभएको थियो र त्यहाँ चाहिँ उहाँहरूको विरोधमा युवाहरूले नाराबाजी गरेको थियो र बालेन शाहको चाहिँ सपोर्टमा नाराबाजी गरेको थियो। यसले के साँच्चीकै बंगलादेशको झिल्को दिएकै हो के बंगलादेशको जस्तो संकेत देखाइरहेको छ? हजुरहरुलाई के लाग्छ? जसरी हाम्रो यो शेरबहादुर देउवाजी त्यो युवाहरूलाई गाली गर्नुभयो हैन, लाइक तिमीहरू बदमास छौ, संस्कार यही हो, के के भन्नुभयो हैन। अब यसले तिमीहरू जति कराउनु छ भने कराऊ, म त बोलिरहन्छु। यसले के देखाउँछ भने ती नेताहरूमा जनताप्रति अलि पनि माया, दया या फिर चासो जुन हुन्छ जनताको लागि जुन नेता बनेको हुन्छ त्यो देखिँदैन। यसले स्पष्ट पार्छ कि उनीहरू जनताको लागि केही मतलब हुँदैन, जति कराओस्, मरोस्, जे गरोस्, केही फरक पर्नेवाला छैन उनीहरूलाई। किनकि स्पष्ट रूपमा उसले भन्यो जति कराउनु छ भने कराऊ, म त बोल्छु। सो यही हो, यसको मतलब यही भयो कि उनीहरूलाई जनता मरोस्, कराओस्, जे गरोस्, केही फरक पर्दैन उनीहरूलाई। अब अस्तिको घटनाको भिडियो फुटेजहरू हेरेर प्रहरीहरूले पहिचान गरी गरी ती युवाहरूलाई पक्राउ गरिरहेको छ र त्यसमध्ये एकजना गोपी कृष्ण जैसीज्यूलाई उहाँको डेराबाट सोधपुछको लागि पक्राउ गरिएको छ। अब यसले कस्तो रूप लिन सक्छ, हजुरलाई के लाग्छ? यो साँच्चीकै यो बंगलादेशको जस्तै रूप लिन सक्छ यो घटनाले? अब बंगलादेशमा पनि अब हेर्ने हो भने बंगलादेशमा पनि यस्तै सुरुवात भएको थियो। पहिला यस्तै विद्यार्थीहरूले आन्दोलन गरेको हैन, र शेख हसिनाज्यूले त्यस्तो नर्मल आन्दोलनलाई उनीहरूले वास्ता नगरिकन ए नर्मल हो केही होइन, यस्तैकै कराउँछ, शेरबहादुर देउवाजीले भने जस्तै यस्तै भन्यो, कराउँछ, एक दुई दिन यस्तै हुन्छ, फेरि नर्मल हुन्छ सबै। अनि यसको परिणाम यो भोग्नु पर्यो कि एक महिनाभित्र उहाँको प्रधानमन्त्रीको पद र देश छोडेर भाग्नु पर्यो। त्यहीले अब त्यो दिन गयो हैन कि जब नेताहरूले जे भने पनि कार्यकर्ताहरू ताली बजाउने गर्थे हैन, जे भने पनि ताली बजाउने गर्थे। अब त्यस्तो दिन गयो हैन। अब युवाहरू जनताहरू सचेत भयो र हुनै पर्छ, किनकि यो नेताहरूबाट हामीले के आश गर्छौँ ल? अबको केपी शर्मा ओलीज्यूबाट फेरि चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवाज्यू बनिराख्नु भएछ। उहाँको आँखामा या फिर उहाँको चेहरामा केही यस्तो छ कि देशमा कायापलट गर्न सक्छ? जगदीश खरेलज्यूको एउटा भिडियो भाइरल जुन भएको छ, उहाँले स्पष्ट भनेछ पाँच पाँचचोटि उहाँ प्रधानमन्त्री हुनुभएछ। के अब फेरि प्रधानमन्त्री हुँदाखेरि उहाँमा केही सबैजना हजुरहरूले केही यस्तो हेरिराख्नु भएछ जसले उहाँले देशमा कायापलट गर्न सकिन्छ? सोच्नुहोस् त। हो, त्यही भएर हामीहरूले अब सचेत हुने बेला आएको छ। उनीहरूले साँच्चीकै जनताहरूलाई भेडा सम्झेकै हो। अस्तिको घटनाले त्यही उ गर्छ, सङ्केत दिन्छ। उनीहरूलाई लाग्छ जति कराए नि केही हुँदैन, यिनीहरूले भोट त फेरि लास्टमा हामीहरूलाई नै दिन्छ, जित्ने हामीहरू नै हो। अहिले सोचौँ न कस्तो अवस्था आएछ है भ्रष्टाचारहरूको, लाइक बिजुलीको, जसले हामीहरूलाई कति कति लोड सेडिङ हुन्थ्यो होइन, अब अहिले उज्यालो छ, जहाँ तहाँ उज्यालो छ, पहिलाको जस्तो लोड सेडिङ छैन। त्यस्ता व्यक्तिलाई हटाउने प्रयास गरिरहेको थियो केपी शर्मा ओलीज्यूले।
अब जुन व्यापारीहरूबाट जुन बिजुलीको जुन बक्यौता त्यो पैसा छ असुल गर्ने, त्यो पनि उ गरिरहेछ, नउठाउनलाई उ गरिरहेछ हैन। त्यस्ता त्यस्ता अब यस्ता नेताहरूबाट के हामी नेपालकोमा केही राम्रोको आशा गर्न सक्छौँ? केही गर्न सक्दैन यिनीहरूले, बोल्ने मात्र हो हैन। अब भन्छ भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, बार बार अहिले यही कुराहरू बोलिराख्नु भएछ। आफै पदमा हुनुहुन्छ, के गर्न दिनु? बोल्नुको सट्टा गरेर देखाउँदा भइहाल्छ नि।